दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल जियाज खबरमा। दर्शकवृन्द, तुलसीपुरको बजारमा विद्युतको तारबाट आगलागी हुँदा गयो 5 जनाको ज्यान। दाङको तुलसीपुरमा रहेको इरम फुटवियर जुत्ता चप्पल पसलको गोदाममा आगलागी हुँदा ज्यान जाने 5 जनाको शनाखत भएको छ। शुक्रबार बिहान करिब 11:45 बजे आगलागी परी 4 पुरुष र 1 बालकको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायक उपरीक्षक श्यामु आर्यालका अनुसार मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 बस्ने अन्दाजी वर्ष 14 की साजिदा खातुन, सोही ठाउँ बस्ने वर्ष 15 वर्षीय हसन बक्स, 17 वर्षका मसिन बक्स, 42 वर्षका नजरदिन अली, 6 वर्षका आबिददिन अली रहेका छन्। तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकाको दमकल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना स्थायीवासीले बिहान नियन्त्रणमा लिएका थिए। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको आकलन छ। उनीहरूको उद्धार गर्न पुगेका सोही ठाउँ निवासी 38 वर्षीय अमर डाकी अचेत अवस्थामा भएको र उनको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ जियाज खबर र मेरो नाम हो गोविन्द साउ। दर्शक महानुभावहरू, यतिखेर हामी तुलसीपुर उपमहानगरपालिका यो तुलसीपुरमा छौँ। यहाँ गए राति, हिजो रात 12-1 बजीतिर यहाँ यो चप्पल कारखानामा आग लागि भएको थियो र तपाईँहरूको माझमा यहाँको सम्पूर्ण गतिविधि र यहाँको दृश्य चाहिँ तपाईँहरूको माझमा राख्नेछु र यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
कसरी लागेर
तार लाग्यो।
राति 1 बजीबाट सुरुवात।
1 बजी हामी आयौँ, 12:30 बजे कति लाग्यो क्या। मैले हेर्न गया
ए।
देखेको छौँ, थाहा पाएन। पहिले जो तलाको निक्लियो, बच्चाहरू त्यहाँ पस्यो, मारेको बसियो।
घरको अवस्था देखाउँछु दर्शक, यो किचन रुम हो। यो किचन रुम पनि पुरै कालो अवस्था यहाँले देख्नुहुन्छ। भुइँमा पनि यो कालो लागेको छ, भाँडाकुँडाहरू पुरै पुरै तपाईँको चाहिँ कालो भएर चाहिँ रङ्गिएको छ। यो तुलसीपुर बजारको मेन बजारमा रहेको यो घरका सिसाहरू यसरी चाहिँ फुटेका छन्। यो सिसाहरू धन्न चाहिँ अन्यत्र घरहरूलाई चाहिँ समस्या परेको छैन। प्रहरीको अनुसन्धानले आगो कसरी लाग्यो भनेर भन्ला, तर अहिले तत्काललाई चाहिँ हामी भित्रको अवस्था चाहिँ देखाइरहेका छौँ। यो एकदमै भयानक अवस्था छ दर्शकवृन्द। हामी यो बेडरुम रहेछ, यहाँ बेडरुम एकदमै अन्धकारै छ। यहाँ दुईवटा बेड तपाईँले देख्न सक्नुहुन्छ। एउटा तातो भातको अवस्था चाहिँ आइरहेको छ, हामीलाई एकदमै तातो फिल भएको छ। यो ग्यालरी हो, ग्यालरीमा यहाँ चाहिँ चप्पल जुत्ताहरू छन्। यो अवस्था
अरे हामी अब त झोला लगाइरहेको छ, तपाईँ कहाँ निस्किनु नि फेरि?
यो अवस्था एकदमै तातो अवस्था छ दर्शकवृन्द। यहाँ आगो अहिले पनि तातै देखिन्छ। यो रुम हो, तातो, एकदमै तातो। यो तार सर्ट हेर्नुहोस् त, यहाँ माथि यो तारहरू पुरै जलेको अवस्था छ। ग्यास सिलिन्डर पड्किएको चाहिँ रहेनछ। यो पुरै चाहिँ दर्दनाक अवस्था छ। हामी तलको
यहाँ यस्तो अवस्था भइरहेको छ।
दर्दनाक अवस्था रहेको छ यहाँ।
यहाँ यस्तो यो चाहिँ सुत्ने कोठा रहेछ यता हैन, यस्तो छ पुरै न यो सामानले पुरै न हैन, सिसाहरू यस्तरी फुटिरहेका छन् हैन
हामी यो आगलागी भएको
दर्शकवृन्द, मिडियाकर्मी साथीहरू,
सबै।
यो अवस्था तपाईँहरू घरभित्र देख्न सक्नुहुन्छ।
उपस्थित
अनि यहाँभित्र
तुलसीपुरको एकाएक बिचोबिच आगोलाई देखाइसकेपछि हामी यहाँ यस
पुरै आगो लागेर त्यो आगो नियन्त्रण गर्न सक्ने अवस्था नै थिएन।
एकदम आगो एकदम जोडले बलिरहेको थियो, घरै जलिरहेको थियो।
घरै जलिरहेको थियो। माथि लगभग 4.5 फ्ल्याट माथि त बाहिर आगो निस्केको थियो। हामी जो माथि छतमा गएर हेर्दा पुरै आगो त बाहिरै निस्किसकेको थियो।
अब त्यहाँभित्रबाट के आवाज सुन्नु?
आवाज त केही पनि सुनेन। अब जति भाग्न सफल हुनुभयो भाग्नुभयो भने त्यसपछि त्यही ऊहरू अब सिसाहरू पड्केको यताउता चाहिँ सुनियो।
हजुर हजुर।
अनि त्यसपछि हामी तल झरेर अब आगो चाहिँ निभाउने, पानी हाल्ने अथवा यो सामानहरू सब बाहिर फाल्ने त्यसैमा लागिरह्यौँ।
भनेपछि अब त्यो घरमा त धेरै बस्नुहुन्थ्यो होला, तर अब 4 जनाको मृत्यु भयो, 5 जनाको मृत्यु भयो, अरू चाहिँ भाग्न सफल हुनुभयो।
धेरै बस्नुहुन्थ्यो परिवार, 5जना अरू चाहिँ भाग्नु
उहाँहरू चाहिँ सुतिराख्नु भएको थियो होला सायद, अब बेलुकाको समय थियो है।
त्यही होला। सुते भएर नै उहाँहरूले थाहा पाउनु भएन। भाग्न सफलै भाग्ने जस्तो पनि थिएन आगो त, आगो धेरै ठुलो भएर पनि उहाँहरू भाग्न सक्नु भएन।
जस्तो अब त्यहाँ अहिले 5 जनाको मृत्यु भइसकेको छ, उहाँहरूलाई चाहिँ यहाँबाट अन्त्य सारी लगिसकेको छ। उहाँहरूको घर चाहिँ बाहिरपट्टि, बाहिर कता पर्छ अरे उहाँको घर?
बाहिर अर्घखाँची, त्यसपछि एउटा परिवारको चाहिँ अर्घखाँची, एउटा परिवारको यता के सुर्खेततिर।
हजुर। भनेपछि मृतक 5 जनाको व्यक्तिहरू चाहिँ दुईवटा परिवारको हो।
हजुर,
ए, जस्तो भाग्न सफल जति हुनुभयो नि, कतिजना हुनुहुन्थ्यो भाग्न सफल त्यहाँबाट?
त्यो एक्ज्याक्ट थाहा भएन हामीलाई।
के बुझ्नुभयो तपाईँहरूले त्यो भागेको मान्छेहरूबाट केही बुझ्नुभयो?
भागेको मान्छेहरूबाट हामीले बुझ्न अझै पनि हामी त्यहाँहरूसँग सम्पर्कै हुन सकेको छैन।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले भागेको?
उहाँहरू अहिले सायद आफ्नो आफ्नो मान्छेको घरतिर जानुभयो होला, आफ्नो आफ्नो मान्छेको घरतिर उतै राख्नु भएको छ कि कतिलाई त घर पनि लग्नुभयो भन्ने सुनिरहेको छु मैले।
ए हजुर। जस घाइते कोही हुनुहुन्छ?
घाइते पनि त्यो देखेर बेहोस चाहिँ हुनुभयो, घाइते भएको चाहिँ देखेनौँ हामीले, घाइते भएको चाहिँ देखेनौँ। बेहोस भएर एम्बुलेन्समा हस्पिटल पुऱ्याएको चाहिँ देख्यौँ।
सुरुमा तपाईँको यहाँ थाहा पाउने भनेको कसले हो?
यो बस्ती प्रहरीले, हजुर प्रहरीले नै देखेर हामीलाई उठाएको हो।
प्रहरीले। ए,
हजुर, हामीलाई उठाउन जानुभयो, पछि उठाएर त्यसपछि अब सबै टोलको सबै मिलेर अनि आगो निभाउने लाग्यौँ। आगो निभाउँदा अब हामीले बोकेको पानीले त अब नियन्त्रण हुने कुरा भएन, त्यत्रो आगो त्यस्तो भयो।
खास यो आगो चाहिँ के कारण लाग्यो भन्ने कुरा के थाहा पाउनु भयो तपाईँ?
एक्ज्याक्ट थाहा भएन सर, अब लाइन सर्ट भएर भन्ने कुरा आयो, तर एक्ज्याक्ट थाहा भएन।
हजुर। त्यहाँभित्रबाट ग्यास पड्किने यताउति केही त्यस्तो आवाज भएन?
ग्यास पड्किने भएन।
घरमा कति क्षति भएको छ यहाँ
क्षति त पुरै भयो नि, एउटा केही पनि छैन बाँकी त्यहाँ, कुनै पनि सामान यति नै बाँकी छैन, सबै आगो लागेर सबै क्षति भयो।
है? जो मृतक हुनुहुन्छ उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो नि?
उहाँहरू चाहिँ व्यापार नै गर्नु।
व्यापार गर्नुहुन्थ्यो। के को व्यापार?
हजुर, व्यापार। एउटाको चाहिँ कस्मेटिक होलसेल थियो, अनि जो अर्को यही पसल गर्नुहुन्थ्यो, जुत्ताको होलसेल पसल थियो, उहाँको जो छोरा बित्नुभयो दुईवटा, त्यहाँको चाहिँ जुत्ता पसलको होलसेल।
यस्तो अवस्थामा रहेको छ।
क्यामेराम्यान भाइहरू कहाँ जानु? पत्रकार भाइहरू निस्किनु भयो?
कताबाट जानुभयो? यताबाट जानुभयो?
यहाँ टिन लगाइदिनु है।
यताबाट जानुभयो? ल, कताबाट जानुभयो?
यहाँ टिन लगाइदिनु।
हामी तल यताबाट जान्छौँ।
यहीँबाट निस्के पनि हुन्छ, ब्याग उहाँले ल्याउनुहुन्छ नि।
यताबाट जाउँ, यताबाट जाउँ सर।
त्यो टिन, त्यो टिन ल्याउनु
ल ल ल, ओके सर।
जाउँ जाउँ।
सर बत्ती बाल्नु त।
यहाँको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। यो अवस्था तपाईँहरूलाई देखाउन सक्छौँ हेरेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चुराहरू यस्तै छन्। यसरी कोलियामा पनि यसरी सामानहरू राखिएको अवस्थामा हामीले देखेका छौँ।
यस्तो अवस्था छ यो पुरै न चुराहरूको यो गोदाम रहेछ।
यो तपाईँ देख्न सक्नुहुन्छ।
पुरै यो चुराहरू
हाम्रो टिम रेस्क्यु टिमले सफलतापूर्वक यहाँलाई
पुरै जाम सर, के पठाउनु?
रेस्क्यु टिमले सकेसम्म कोसिस गरेर यहाँसम्म बचाउन सफल भएको थियो। यो तपाईँ देख्न सक्नुहुन्छ। भर्याङको अवस्था तपाईँ।
खालको जवाब दिएको छ, प्रशासनले कस्तो खालको जवाब दिन्छ भन्ने कुरो त हेर्न बाँकी छ। दाइ एकदमै नजिकको छिमेकी, दाइ तपाईँले प्रहरीले भनेर थाहा पाउनुभयो?
हजुर, प्रहरी जवानहरू यहाँ गस्तीमा आएको बेला उहाँहरूले देखेर उहाँहरूले भन्नुभयो कि यहाँ आगलागी भएको छ, ल यहाँ उठ्नुहोस् सबले उहाँले भने हुनाले हामी चाहिँ यहाँ बाहिर आइसकेका थियौँ।
यतातिर। अनि राति 1 बजेदेखि त्यो बेला तपाईँहरू यो आगो दन्दनी बलिरहेको थियो,
हजुर, दन्दनी बलिरहेको थियो। जब हामी यहाँ आयौँ, गेट अगाडि आउने बेला पुरा भित्रबाट आगोको ज्वाला आइसकेको थियो र त्यस बेला साह्रै ट्याङ्करहरू जस्तै सब आयो आयो समयमा आयो।
मतलब दमकलहरू समयमा आयो कि आएन? एम्बुलेन्स एकदमै समयमा आयो, त्यस कारणले गर्दाखेरि अन्य घरहरूमा क्षति पुग्न पाएन।
हजुर, पुगेन र यहाँ पनि भित्र पस्ने सम्भावना कुनै थिएन, आगोको ज्वाला पुरा बाहिर।
कसरी पस्नुभयो त तपाईँहरू?
यहाँबाट हामी अर्को घरबाट यताउताको घरबाट पाइप पक्रेर हामीले त्यो ढोका फोरेर झ्याल फोडेर दुईपट्टि नैबाट हामीले पानी हालेर
भनेपछि त्यो जुन 5 जना मृत्यु भएको भनेको छ नि, तपाईँले आँखाले देख्नुभयो?
आँखाले देखेको
आँखाले देख्यो, मृत्यु भइसकेको थियो, जले लास कस्तो अवस्थामा थियो?
भइसकेको थियो। जलेको केही थिएन, धुवाको
ए धुवाको कारणले निसासिएर मृत्यु भएको थियो।
कारण मृत्यु भएको। हजुर,
त्यस पछाडि कति कहिलेसम्म चाहिँ यो मतलब कन्ट्रोलमा आयो त?
बिहान निकालेको लगभग 7 बजीतिर निकालेको।
लास्ट 7 बजीतिर निकालेको हो।
हजुर हजुर,
अनि यो आग लागि कति बेला नियन्त्रणमा आयो?
लगभग त्यो आगो अलिक कम भएपछि भित्र मान्छे पसेर आर्मी जवानहरू भित्र पसेर निकाल्नु भयो।
प्रहरीको, सशस्त्रको, आर्मीको भूमिका कस्तो मान्नुहुन्छ?
सब राम्रै थियो, उनीहरूको कोसिस धेरै गर्नुभएको थियो उहाँहरूले।
धेरै एम्बुलेन्स पनि समयमै आयो, दमकल पनि समयमा आयो, प्रहरी प्रशासन पनि समयमा आयो।
आयो, हजुर, समयमै आयो। हजुर, समयमै आयो उनीहरूले।
अब यस्तो दुःखद घटना नहोस् भन्नलाई के कुरामा सतर्कता अपनाउनु पर्ने रहेछ?
हजुर, अब यो पछाडि त यो तार सर्टकै कारणले भएको जस्तो लाग्छ। अब आगो त हामीले देखेकै छ, पछाडिबाटै लागेको देखेको हो हामी यहाँबाट आउँदा, र पछि चाहिँ पुरा 4-5 मन्जिलबाटै पुरा तपाईँको झ्याल पुरा ढोकाबाट आगो निस्किरहेको थियो।
कति जतिको धनमाल क्षति भएको आकलन गर्नुहुन्छ तपाईँ? भयङ्कर मतलब करोडौँ भयो।
त्यसको लगभग गयो होला हजुर। यो यहाँदेखि लिएर यो कोठा बाहेक बाँकी टोटल सामान चाहिँ धेरै सामान थियो।
तपाईँ पनि प्रहरीसँगै यसरी चाहिँ खटिनु भएकोमा, यसरी उद्धार कार्यमा बाँकी टोलहरू चाहिँ आगो लागि हुनबाट बच्यो, बाँकी घरहरू बच्यो होइन, जे जति मानवीय क्षति हुनु थियो भयो।
हजुर,
तपाईँलाई पनि हाम्रो तर्फबाट, समग्र तुलसीपुर नगरवासीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
तपाईँ राति आउनु हो? ए ए।